झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज मैले चाहिँ दिउँसोबाट ब्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ यताउति गर्दा गर्दै ढिलो भयो। मैले चाहिँ मेरो सर्ट्सवाला एउटा मेरो नेपाली किचनको अचारको भिडियो आज दिनभरि बनाएको थिएँ। त्यो चाहिँ टिकटकमा प्लस सर्ट्सहरूमा हाल्न हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला। हिँड्नु सानो छिटो, मेरो छोरा पनि भर्खर स्कुलबाट आइसक्यो। ल आऊ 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 आऊ। अनि फिपीहरू आइसकेको छ माथि चाहिँ, फिपा फिपी। अनि फिपीले चाहिँ केही लिएर आइसकेको छ यहाँ, के रहेछ भन्ने कुरा चाहिँ म हजुरलाई देखाउँछु। कस्तो देखेको मलाई आज केही लागेको छुइनँ कि। यहाँ चाहिँ छ हलुवा, हलुवा लिएर आइसकेको रहेछ। हलुवा लभरहरू चाहिँ यहाँ चाहिँ खासै मलाई चाहिँ मन पर्दैन, बुवालाई मनपर्छ। अनि यहाँ लाएर दिनु पर्यो। बुवा बाबु कस कसलाई मनपर्छ माथि नै लगेर दिनु पर्यो कि के हो। सानो भाइ आइज, हलुवा
हलुवा
यहाँ हालिदिन्छु, लग्दैन माथि।
मसालेदार।
क्यामेरा खिच्दै होला सबैलाई सोध।
म एउटा बाइट खाने,
फिपीहरू आइसकेको छ भने गिलो गिलो रहेछ,
मैले खाने जति गुलियो चाहिँ छैन।
बुवालाई रहेछ।
भोक लाग्यो यो
अलि हेर्नु न हलुवा।
ल सिस्टर welcome.
Hello,
अनि यसको लागि धेरै धेरै धन्यवाद।
welcome.
ओए कोको, खोइ तेरो साउजी?
बाबु छोडिदियो, तल बस्न, लाइट बाल्यो भने
पन्जा।
ल छोरीको कोसेली इन्जोय गर्नुहोस्।
अलिअलि भयो होला सबैले।
किन धेरै धेरै नै छ नि?
हो,
मैले चिनी हालेर खायो।
के
यो तँलाई पुग्दैन नि त,
अब यो यस्तो कडा चिनी छ र पनि पुगेन अझै।
यसलाई पुग्दैन।
ल हामी चाहिँ हलुवा इन्जोय गर्दैछौँ होइन।
गुलियो अलिक ज्यादा भएछ गुलियो।
हजुर,
बुवालाई गुलियो धेरै भयो, यसलाई गुलियो कम भएर हेर्नु त बुवा, मान्छेको अनौठो टेस्ट है दुई सबैको।
उसले चिनी थप्या कम भएर, उसले सक्खर चिनी थप्या।
अनि तैँले चाहिँ के हो त पन्जाबी तड्कासँग हलुवा
उसलाई उता त चल्दै
यस्तो भयो कि यो चिनी हालेको भए चाहिँ टक्क हुन्थ्यो कि, सक्खर हालेको भएर चाहिँ अलिक कम भयो, ऊ भयो के अरे अर्कै खाले ऊ भएको।
मस्त सक्खर हो। ए त्यही भएर डिफ्रेन्ट टेस्ट छ पनि।
सक्खर के ए पाउँदो रहेछ सानो प्याकेटको।
अभी अभी
कति छ दिन्छु नि सबैले हालिहाल्यो। बुवालाई दिन्छु फर्स्टमा।
अभी
यो चाहिँ
जाना प्रसादी मात्रै छ है,
तिनवटा जति छ, सबैमा हुँदैन। खाइसक्नु भयो
क्वाप्पै बार्नु क्वाप्पै।
ए सबैमा हुनु
होइन? खाइस, एउटा एउटा गर्दै खाइस न, कप्पे होइन, एउटा एउटा गर्दै खाइस न चपाएर। के भयो?
पिरो।
पिरो पो भयो अरे, नाकमा आयो मासले। अनि हामीले त कति खायो मलाई पऱ्यो अलिअलि, हजुरलाई होइन नपरेको। अझ बुवाले त टोकिसकेन त्यत्तिकै, चुसेर मात्रै
टोक्नु पर्छ क्या, झरम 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 झरम।
टोकिछ नि, यसरी कडाक्क पर्छ नि।
चुस्यो भने जाउने हो क्या?
अँ होला, फेरि अर्को पनि चुस्ता आउने हो कि।
अर्को अर्को हाल्नु त।
बुवालाई मिठो लाग्यो।
वासाबी वासाबी
उहाँ सब यहाँ दिन्छु, दिजुलाई दिन्छु। के अरे हामीले च्यालेन्जमा पनि पनिसमेन्ट गरेका थियौँ कि यस्तोतिर मैले
वसाबी
मिनालाई पनि दिन्छु नि। हो
वासाबी।
मलाई मनपर्छ।
ए हो, खोइ मलाई दिन्छु त, मलाई त खानु मन लाग्यो छैन, हल्ला पनि लाग्दैन।
ल
तोरीको तेल है।
तोरीको तेल जस्तो
त्यो पिरो नै तोरीको तेलको भएर।
तर चुस्ता आउँछ क्या यो मुखमा टच गर्ने बित्तिकै आयो।
चुस्ता
चुस्ता चाहिँ आउँछ होला।
हामी त कडङ कडङ टोक्यौँ नि त।
यी चुस्ता हो।
त्यसले त खाएन।
चुस्ता रहेछ।
चुस्ता त मलाई पनि आयो।
चुस्ता त्यो झान झान पार्नुहुन्न। तोरीको तेल।
तोरीको तेल चाहिँ फोन नाकमा च्वास्स गयो, चुस्नु पर्दो रहेछ। फर्स्टमा पऱ्यो
ठ्याक्कै त्यो घाना हो के अरे तोरीको तेल के
धारा धारा।
होइन के यो रामदेवको घाना शुद्ध तोरीको तेल भन्छ नि, घाना शुद्ध तोरीको तेल भन्छ।
हजुर हिजो पर्दै परेन भने होइन, भाइलाई पनि दिएन।
तोरीको तेल नखानु अरे क्या,
ओइ कान्छो यहाँ आइज न।
किन?
मिसावट थुप्रो छ अरे।
पतञ्जलीमा पनि
पतञ्जलीमा छैन,
ए
चुस्ता आउँदो रहेछ।
नाक
चुस्ता आउँदो रहेछ।
भाइ
पतञ्जलीको तोरीको
त्यो विभिन्न
चुस्ता आउँदो रहेछ।
तेलमा पकाएको जस्तो।
ब्रान्डको छ नि त। अनि त्यो सबै तोरी अरू तेल बनाउने
ओइ कान्छो
आइज खाने भाइ सक्यो।
केमिकलै आउँदो रहेछ क्या। अनि त्यो तोरीको तेलको केमिकल चाहिँ हाल्यो भने
बस्छ
यहाँ बस् त,
सेम
बस्न बस्न।
यहाँ बस् न,
चुस ल चुस,
तर त्यो तेल
चुसेर खा ल,
टोक्ने होइन, चुस
अर्कै हुन्छ,
ए मलाई यो
ल चुस ल।
चुसेर खाउ त, चुसेर।
चुस्ने
हामीले त हिजो टोकेर खायौँ कि त्यही भएर रहेछ क्या हो।
दुइटा छ।
चुस त,
चुस्ने
चुस है,
कस्तो हुन्छ
हामीलाई कति खाने चुस्ने के
चुस्ने।
फ्याँक्छ त्यसले। अब
फ्याँक्दैन, हिजो त खाइसक्यो।
नटोकै
योमा परेन।
हो
चुस न, चुस।
यो किन नखाएको तैँले?
यिनीहरू के हाल्छ हौ यो?
तोरीको तेल।
है अझ चुस्छेस्?
अझ पहिलाको स्ट्रङ आउँथ्यो है अझ चाहिँ।
अब नानी आएछ।
पहिला त कन्नुको लागि जस्तै आउँथ्यो।
के भयो?
छ्या
पहिला अर्कै भन्छ,
दिल्ली
बम्पीको लागि
के भनेको त?
बम्बीको लागि
जे पायो त्यो बोल्छस्।
त्यस्तो होइन
दुख्यो।
के
आँसु जस्तो कुरा नगर्नु। यस्तो गरेर आयो चुस्छ के
स्वास स्वास हुन्छ है,
त्यतिकै छ कि अब
सबै खाइसक्यो अनि त्यही सेम आउँथ्यो।
सुने त तैँले
नसुने पनि अर्कैलाई टेस्ट आउँछ।
यो चाहिँ कस्तो रहेछ भने नि, यो चाहिँ कस्तो रहेछ नि, मुखमा हाल्यो टोकिहाल्नु पर्ने क्या।
टोक्दा चाहिँ नआउने रहेछ है।
हामी त टोकेर खायौँ बचपनमा अझै, त्यही पनि आएको थियो। स्वास स्वास
नटोकी चुस्यो भने त आमामामा छ्या।
अब एकचोटि चाहिँ चुसेर खाने कम्पिटिसन ल।
अलिक धेरै हालेको मुठा के एक चम्चा, एकैचोटि एक चम्चा हाल्ने क्या चुस्ने।
नेचर
जा गएको माथि
नो रियाक्सन।
पढिसकिस्? जा पढ, अल्छी नगर।
वान्डरको सक्यो भन्दा हुन्छ।
अब ढुट्टो मात्रै नि।
अहिले चाहिँ बेलुका पनि भइसक्यो, फिफीहरू पनि घर गइसक्छ। अनि आज किन हो पनि थाहा छैन, म अल्छी भएको जस्तो फिल भइरहेछ आफैले आफैलाई। अल्छी भन्नाले काम पनि सबै भइरहेछ होइन, आफ्नो रेगुलर कामहरू, तर पनि आफूले आफूलाई अलिक फिल चाहिँ अल्छी टाइप गरिरहेको छु। त्यही भएर पनि होला भ्लग खासै।
कारण के हो? म त एनर्जेटिकै देख्छु तपाईँको।
यहाँ बुढा चाहिँ बसिरहेको अवस्था।
हेलो।
अनि त्यही हो स्तुति,
फेरि बुढा चाहिँ फेरि कपाल काटेर फेरि एनर्जेटिक भएको छ है आज चाहिँ।
मैले कपाल रङ्गाइदिएर अनि छोटो कपाल पार्दा त अलिक मान्छे त ह्यान्डसमै रहेछन् कि, त्यो लामो अनि भएर यहाँ त हजुरको यस्तो चिन्डो देखेको थियो अलिक दिनदेखि त my God भएको थियो।
उत्पल दत्त जस्तै।
अनि मैले चाहिँ यहाँ के पकाउँदैछु भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले चाम्रे भुट्दैछु। आज मलाई बेसारवाला येल्लो कलरको चाम्रे खानु मन लागेर कसैलाई नसोधी बेसार हालिदिएँ। पहिला पहिला सोध्थेँ नहाल भन्ने गरेको थियो बुढाले, आज हालिदिएँ। स्तुति पनि उताबाट हिँडिसकेको छ, अब खाना खानु आइपुग्छ। उसको आज फेरि अस्ति एक दिन त्यो गाडी नचलेर नगएकोले गर्दा बिहानदेखि कन्टिन्यू ड्युटी, मर्निङ पनि गर्नु पऱ्यो इभिनिङ पनि गर्नु पऱ्यो रे। त्यसले गर्दा अब बिचरा खाएको पनि छैन होला, लखतरान भइरहेको होला। आइपुग्छ अनि आएपछि चाम्रे एज युजल सबैलाई मनपर्छ नि त, मलाई मिठो लाग्छ, बाबुलाई पनि लाग्छ, नानीलाई पनि लाग्छ। स्पेसली आलुको भुजियासँग है चाम्रे चाहिँ अरू चिजसँग भन्दा पनि अचार अनि आलुको भुजिया। यहाँ चाहिँ बुढाले आलुको भुजिया काटिदिइसकेको अवस्था। काटकुटमा चाहिँ मेरो बुढा अलिकति।
नम्बर 1 त भन्नु मिलेन छ नि, अझै एडिट गर्नु छ, भाइलाई पढाउनु छ, धेरै छ।
अनि हजुर काम त सकाएन नि, अनि त्यही त, अब पाकेर खाएर गर्ने त होला नि, पढ्नु त पढ्दैछ। छोराको चाहिँ अब एक दुई दिन चाहिँ हो कि भोलिसम्म छ क्यार सायद टेस्ट, अनि सकिन्छ अनि ढुक्क हुन्छ। अहिले चाहिँ इक्जामले गर्दा पनि उसलाई अलिक टाइम दिनु परिरहेछ हामीले। मैले चाहिँ यसलाई घिउमा र अनि जिरा हालेर मेथी हालेर एकछिन भुट्दैछु। अब एकछिन भुटिसकेपछि यसलाई म प्रेसर कुकरमा एक सिटी लगाइदिन्छु। अनि त्यसपछि आलु भुजिया बनाउँछु। त्यतिन्जेलमा सायद स्तुति पनि आउँछ होला। हुन त गुन्द्रुकको अचार पनि चाम्रिसक्यो, एकदम मिठो हुन्छ आलु भुजियाको साथसाथमा। तर म गुन्द्रुकको भुजिया चाहिँ, गुन्द्रुकको भुजिया होइन, गुन्द्रुकको अचार चाहिँ अहिले बनाउँदिनँ, किनभने रुखा खोकी के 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 भइरहेको थियो, बुवा पनि अब खोकी नै राखिन्छ, स्तुतिलाई पनि त्यस्तै भइरहेको थियो। त्यही भएर अरू नै अचार छ। आँपको अचार बनाएको थिएँ मैले अस्ति, आँपको बिजुली अचार, त्यो छँदैछ। अनि के भन्दाखेरि चाहिँ मलाई चाहिँ अहिले पनि कतिजनाले त्यो अचार, अस्ति अचार बनाउँदाखेरि कतिजनाले के मलाई इन्स्टाग्राममा म्यासेज गर्नुहुन्छ के, तपाईँको हातको अचार खानु मन लागेको छ, हजुरको हातको अचार मलाई पनि चाख्न मन लागेको छ। अब मलाई सम्भव भए त नि म मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरू सबैलाई अचार पठाइदिन्थेँ होला, तर आँप पनि पाउँदैन फेरि। अनि त्यही हो मेन कुरा त होइन। अब कि त खोज्नै जानु पर्यो, कता कता बोट छ त्यता त्यता। यो धरानमा त्यति छ। अस्ति एक लट चाहिँ निक्लिएको थियो काँचो आँप, हामीले अलिअलि ल्यायौँ, खटिमिटी यताउति बनायौँ, सकिगयो। सिजन अनुसारको चिजबिजको बन्छ बन्न त त्यस्तो बिजुली अचार होइन। त्यो बिजुली अचार चाहिँ प्रायः मेरो घरमा आएर चाहिँ जसले पनि चाख्नु भएको छ उनले चाहिँ मागेर भए पनि लानुहुन्छ कि अलिकति। लास्ट टाइम हाम्रो बुना बहिनी गुरुङनी बहिनी आउँदा पनि दिदी यो अचार त अति मिठो, यस्तो खालको अचार त मैले बजारमा कहिले किनेर खानै पाएको थिइनँ भनेर बहिनीले पनि अलिकति लानुभएको थियो। रन्जित भाइ आउँदा त मलाई त भाउजू लु यो अचार त मलाई एक डब्बा बनाउनु पऱ्यो, जसरी भए पनि कति पैसा लाग्छ के लाग्छ, अचार चाहियो मलाई भनेर भनेको थिएँ होइन। भाइलाई पनि मैले कहाँ कहाँ खोजेर यताउति गरेर फेरि त्यो अचारलाई चाहिँ, बिजुली अचारलाई चाहिँ एकदमै धेरै चिजबिजहरूको आवश्यकता पर्दछ क्या। अब तेल त भइ नै हाल्यो, तर मरमसला पनि भइ नै हाल्यो, त्यो पाइने कुरा हो होइन। मेन भनेको अमिलोको रस एकदमै धेरै चाहिन्छ, अमिलो छैन भने आँपबाट पनि बनाउनु त सकिन्छ। अनि स्पेसली अब त्यस्तो खालको पिरो अचार चाहिँ अकबरे खोर्सानीको, डल्ले खोर्सानीको बनाउनु सक्यो भने अझै स्वादिलो प्लस मिठो प्लस हेल्दी बन्छ क्या। म चाहिँ यहाँ चाम्रे चलाउन बिर्सिरहेको छु। अनि त्यो भएर कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कि कति धेरैजनाले मलाई भन्नुहुन्छ क्या, हजुरको हातको चाहिँ अचार चाख्न मन छ, मासुको अचार बनाउँदा जे बनाउँदा पनि। अझ मेरो पेजमा त कतिजनाले बाहिरबाट होला सायद होइन, कसरी किलो हो भनेर पनि कमेन्ट गर्नुहुन्छ कि हजुरले कसरी किलो बेच्नुहुन्छ। अनि सुत्केरी मसलामा पनि एकदमै धेरै कमेन्ट आएको थियो, हजुरले बनाउनु भएको सुत्केरी मसला कहाँ किन्न पाइन्छ भनेर है। कहिलेकाहीँ चाहिँ त्यस्तो देख्दाखेरि चाहिँ पनि लाग्छ कि। अनि कता कता म सोचिरहेको छु नि त यो कुरा मलाई मेरो बुढाले स्तुतिले धेरै पहिलादेखि भनेको, मामु हजुर पनि गरिस्यो अचारको बिजनेस भन्ने कुरा। अनि मलाई हजुरहरूमध्ये धेरैले पनि भन्नुभएको छ होइन। अनि प्रार्थना दिजूले पनि अस्ति नै गर गर भनेर पनि जस धेरैजनाले मलाई अचारको बिजनेस तिमी गर भनेर मैले प्रार्थना दिजूलाई पनि चखाएको थिएँ। दिजू कमेन्ट गरिसेला कस्तो थियो त्यो अचार, अस्ति मैले 3 खालको अचार हजुरलाई बनाएर एकचोटि पठाएँ होइन, कस्तो थियो त्यो अचार एकचोटि कमेन्ट गरिदिसेला मेरो यही भिडियोमा होइन। अनि म एक किसिम सोचिरहेको छु, अझ यदि हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ म अचारको बिजनेस खोलौँ कि भन्ने पनि मलाई लागिरहेछ कि। मलाई आज दिउँसो आएको थियो। अनि फेरि अचार मात्रै नभएर अब अरू अरू कुराहरू पनि हुन्छ नि, जस्तो सुत्केरी मसला भयो होइन, प्योर मसला भयो, प्योर यो अब प्योर बेसारहरू यस्तै यस्तै गरेर केही न केही कुराहरूको यदि हजुरहरू इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, प्लस इन्स्टाग्रामतिर म्यासेज गर्नुभए पनि हुन्छ। म एकचोटि चाहिँ सेम्पलको लागि अथवा मेरो एकपल्ट ट्राई गर्छु सुरुमा एकचोटि म नभए चिकनको अचार बनाएर अनि एउटा भेज अचारमा म आँप कतै न कतैबाट मेबी मगाउने ट्राई गर्छु, आँपकै बिजुली अचार। हुन त पछि कागतीको निबुवाको सिजनमा कागती र अकबरीको पनि त्यति सिजन आइसकेको छैन होइन। अकबरीको सिजन आयो भने त्यो बेलामा पनि म यो चाहिँ मेरो सेक्रेटै, बुढालाई नभनेको कुरा केही होइन, म यहाँ उहाँहरूसँग यस्तो गफ गर्दै थिएँ कि
के Okay, carry on. Okay, I am not disturbing you.
यो भिडियो चाहिँ मैले म आफै एडिट गर्ने हो, त्यही भएर मैले भनेको छुइनँ क्या। सरप्राइज दिउँ कि जस्तो लाग्दैछ मलाई। यदि हजुरहरूले अहिले हुन्छ भन्नुहुन्छ भने जस्तो इन्स्टामा मेरो नेपाली किचनमा चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ हजुरहरूले होइन। म एकचोटि सुरुमा अब ननभेज खानेहरूलाई चिकन अचार अनि ननभेज नखानु हुनेहरूलाई चाहिँ पिरो चट्ट परेको यस्तै टाइपको बिजुली अचार अथवा लसुनको अचार अथवा खुर्सानी कागतीको अचार केही हुन्छ त्यही अनुसार बनाएर ट्राई गर्न चाहनुहुन्छ भने हजुरहरू होइन मसँगबाट अचार मगाउन चाहनुहुन्छ भने मलाई म्यासेज गर्नु होला। हजुरको म्यासेज अनुसार अनि म बल्ल फिक्स गर्छु अनि मेरो घरमा सुनाउँछु क्या। मैले आफै सोचेको आइडिया आएको आज मलाई, त्यही अनुसार सबै कुराहरू एरेन्ज गरेर गरिदिउँ कि क्या हो जस्तो पनि मलाई फिल भइरहेछ क्या। धेरैजनाको कमेन्ट प्लस यो म्यासेजहरूले मलाई त्यस्तो भइरहेछ। हेरौँ हेरौँ होइन, हजुरहरूको म्यासेज आउँछ म पनि चाहन्छु भन्ने खालको आउँछ भने फेरि म चाहिँ कस्तो पनि सोच्दैछु भने मलाई बजार भाउ केही थाहा छैन, मैले कहिले अचार किनेर खाएको छैन होइन, त्यही भएर बजार भाउ केही थाहा छैन। बजारमा मार्केटमा अथवा विभिन्न अब ब्रान्डहरू हुनुहुन्छ नि अचार बनाउनेहरू, मासुको अचारहरू के कसरी किलो पर्छ पनि मलाई थाहा छैन होइन। अनि म चाहिँ गरेँ भने थोरै मार्जिन राखेर तर सबैले खान पाउनुहोस्, प्लस घरको सबै शुद्ध चिजबिजहरू युज गरेर क्या त्यो टाइपले कोसिस गर्नेछु गरेँ भने। ल हजुरको कमेन्ट प्लस इन्स्टामा म्यासेज मात्रै चाहन्छु, अनि त्यसपछि म सोच्छु यो भिडियोको नेक्स्टमा म सोच्छु के गर्छु भनेर है त। ल मैले चाहिँ चाम्रे चाहिँ मजाले सानो आगोमा भुटिरहेको छु होइन। अब यो मजाले भुटिसक्यो, अब चाहिँ म प्रेसर कुकरमा राखेर सिटी लाउँछु। चाम्रे पकाउँदा चाहिँ हजुरहरूले नि जति चामल हाल्नुभएको छ प्रेसर कुकरमा पकाउँदा चाहिँ त्यति नै पानी ठ्याक्क नापेर हाल्नुभयो भने चाहिँ गिलो पनि हुँदैन अनि साह्रो पनि हुँदैन, ठ्याक्क भएर पाक्छ है चाम्रे पुलाउ बनाउँदा।
कस्तो भने जस्तै भयो।
पिरो अचार। यहाँ बिजुली अचार कहिले बनाएको?
अस्ति बनाएको। मिठो भएछ ल। ल गाइज, यस्तो चाहिँ पनि आइसकेको छ होइन। खाना सुरु गरिसक्यो।
अनि कस्तो भयो त बर्थडे? किन
किन भयो बेटी?
किचकिचे मान्छेहरूले गर्दा।
हो र त्यस्तो
नानी डबल ड्युटी सकेर आएको।
हजुर
आमामा किन यस्तो पहेँलो रङ हालेको कि क्या?
बेसार हालेको
पुरा पनि बेसार हाल्छ, पुरामा पनि बेसार हाल्छ,
रङ होइन बेसार, चाम्रे हो यो पुलाउ होइन।
अन्त चाम्रे पनि बेसार हाल्छ।
हाल्नु अझ चिनी पनि हाल्छ, चिनी हालेर खाएको कहिले आज बनाउनु पर्ने रहेछ है चिनी हालेर।
यो पहेँलोवाला हो क्या चाम्रे?
चाहिँ पछि भएको इन्भेन्ट भएको। पहिला हामी सानोमा भुटेको भात बनाउँदा पनि बेसार हालेर चाहिँ बनाउँथ्यौँ।
हेर
हजुर पहिला
यस्तो हो।
थाहा छैन जिउ हाल्यो, मेथी हाल्यो, बेसार हाल्यो।
कति वर्ष हुँदा हजुर कति वर्षदेखिको कुक हौ?
स्कुल खाजा लाँदा क्या
आफै खाना लागिन्थ्यो। कति वर्षको हुँदा?
हाम्रो खाजा लान्थ्यौँ, कसैले भुटेको भात, कसैले मी, कसैले चना, कहीँ चार पाँचजना हुन्थ्यौँ साथीहरू।
मी
मी थोपा
मी भनेको थुक्पा, आलुदम जस्तोमा थुक्पा बनाउने हो कि। अनि
हजुर पहिला धेरै भुटी भात लाग्छन्थ्यो होला, तै पनि भुटी भात मात्रै
त्यही भएर तैँले पनि त्यही भयो हो। म लान्थेँ,
लोजिक लाग्यो यसले।
त्यही भएर तँलाई पनि भुटेको भात मात्रै बुवा पापड पनि खाएको थियो। चाम्रे त फेरि भुटेको आलुसँगै त।
तर भुटी भात त यस्तो चोइसले लगेको नि त भाइको।
तिमीलाई म एउटा क्वेसन गर्छु, तिमीलाई मैले बनाएको बिजुली अचार कस्तो लाग्छ?
हुन्छ। किन?
खै मामुले के सर्वे गर्दैछ
किन
थाहा छैन।
बिजुली अचार कुरा गरेको मिठो लाग्छ
मामु अहिले चाम्रे।
यस्तोको यता विराटनगरको होस्टल बस्दा अनि के अरे कोठा बस्दा पनि पठाइदिन्थेँ नि म। हारालुस हुन्थ्यो अरे आन्टीलाई चाहिँ यो अचार मगा न भन्ने होइन। पछि त माग पुऱ्याउनै गाह्रो भयो।
भोलि कति बजी जाने?
बिजुली अचार त अति नै छ नि,
बेलुका।
हजुर,
अति नै मिठो छ बिजुली अचार, भात रुच्छ।
खानेले मन पराउँदैन
मामु पुला चाम्रे।
म त चाम्रे थपौँ थपौँ जस्तो लाग्यो।
हो र।
थोरै खान्छु भन्ने।
सलाद चाहिँ सकिरहेको छ हाम्रो घरमा। कान्ता मुला थोरै खान्छु भन्ने मान्छे धेरै खायो नान थप्ने।